फागुन 21 का लागि हुन लागेको प्रतिनिधि सभाको चुनाव सङ्घारमा छ। चुनाव नहुने शङ्का पनि चलिरहेका छन्। यस्तोमा स्थापित राजनीतिक दलका नेताहरूले भने योजना बनाएरै जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रहार गरिरहेका छन्। यसको केन्द्रमा रवि लामिछाने नभई बालेन्द्र शाह परेका छन्। प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याएका बालेन पूर्वदेखि सुदूरपश्चिममा यात्रा सकेर काठमाडौँ फर्किएका छन्। पूर्वका केही स्थानमा छिटफुट अभिव्यक्ति दिएका बालेनले सुदूरपश्चिममा गएर कुनै सार्वजनिक आह्वान गरेनन्। फिरन्ती जसरी घुमेर फर्किए पनि उनले आफ्नो चुनावी शैलीलाई सामाजिक सञ्जालमा पोस्ट र खाना खाएको विषयलाई नै विषयवस्तु बनाइदिए। यस्तो शैलीका कारण बालेनलाई जनताले नै चिन्न नसक्ने स्थिति बनाइरहेको बेला स्थापित दलका नेताहरूले भने अनेक टिप्पणी गरिरहेका छन्।
आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ।
पुरानो र नयाँको परिभाषा के हो? प्रत्येक कुरा पहिला नयाँ हुन्छ, समयक्रममा त्यो पुरानो हुन्छ। पुरानो र नयाँको बिचको भेद के हो? तपाईँले त्यहाँ अडिएर प्रश्न गर्नुपर्छ। यदि नयाँ नै खोजेको हो भने आजको दिनमा फागुन 21 गते चुनावको मैदानमा आउँदै गर्दा नेपालको सबैभन्दा नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी कुन चाहिँ छ? योभन्दा नयाँ पार्टी कुन चाहिँ छ?
मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन।
यस्तो टिप्पणी गर्नेमा एमाले अन्य दलभन्दा अघि देखिन्छ, किनकि बालेनले ओलीलाई नै चुनौती दिन झापा 5बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। तर एमाले नेताहरूले भने बालेनलाई अनेक प्रश्न सहितका खरो टिप्पणी गरिरहेका छन्।
आज हाम्रो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत नेपाल राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने प्रयत्न भइरहेको छ। आज नेपाली समाजमा राजनीतिक दलहरूमाथि, राज्य व्यवस्थामाथि जुन प्रकारको प्रहार भएको छ, के एउटा देशभक्त नागरिकले त्यसो गर्न सक्दछ?
भ्रष्टाचारको इस्यु उठेको छ। भ्रष्टाचार विरुद्ध सबैभन्दा शून्य सहनशीलता लिएर अगाडि बढ्यो नेकपा एमाले। आज ठुलो माछा र सानो माछा नबनी आफ्नो दलको सांसद होस् या आफ्नो मन्त्रीमण्डलको सदस्य किन नहोस्, एउटा भ्रष्टाचारको आरोप नलागी तुरुन्त निलम्बन गरेर अगाडि बढेको छ नेकपा एमाले। कसले गर्यो बाँकी? आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ। हो, हामीले गरेका छौँ।
एमाले सङ्गठित रूपमै बालेन विरुद्ध प्रहार गरिरहेको छ। यस्तो अवस्थामा नयाँ पुरानोको भाष्यमा पनि कंग्रेसले केही नयाँ सन्देश दिने प्रयास गरिरहेको छ। कंग्रेस सभापति गगन थापाले नयाँ भन्दै पात्र छान्ने कि एजेन्डा र देश बनाउने खाका भन्दै प्रश्न गरेका छन्।
देश बदलिनुपर्छ, देश बदलियोस् भन्नुको लागि त्यो बदल्ने जिम्मेवारी लिएको औजार पहिला आफै बदलिनुपर्छ। त्यो औजार बदलियो भने मात्रै बदलिएको औजारले बल्ल नयाँ परिणाम दिन सक्छ। त्यसैले नेपाली कङ्ग्रेसभित्र हामीले एउटा जोखिम उठायौँ, एउटा सङ्कल्प गऱ्यौँ, हामी पहिला यो औजार बदल्छौँ र नेपाली कङ्ग्रेस पार्टी हामी बदलिएर आज देश र नागरिकका बीचमा उभिएका छौँ।
उसो त रासोपा रवि लामिछानेको नेतृत्वमा चुनावमा होमिए पनि रवि गुपचुप बन्न पुगेका छन्। रविको छविलाई बालेनले छायामा पारिदिएका छन्। रविको रासोपाभित्रै चर्चा सेलाएको छ। बालेनले रासोपाका उम्मेद्वारलाई लाइन लगाएर भेट्ने र फोटो खिचाउने बाहेक काम नगरे पनि रवि के गर्दैछन् भन्ने विषय चासोमा छ। केहीले त बालेनको छायामा रवि परिसकेको समेत भन्न थालेका छन्। यद्यपि रासोपा यति बेला पुराना र स्थापित दलको निशानामा छ भने रासोपाले देश निर्माण गर्ने खाका, चुनावी प्रतिबद्धता पत्रदेखि विभिन्न विषयमा जानकारी भने माग्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।